ल है हजुर से, अब यो यसरी मुलाहरू फुली गयो भने, खाइसकिएन भने गुन्द्रुक राखेर खाँदा मिठो हुन्छ है हजुर से। अब यिनीहरू चाहिँ गुन्द्रुक राख्नु पर्यो भनेको फुली गयो। धेरै फुलाएर पनि के गर्नु, बिउ एक दुई बोट राख्यो भने भइहाल्छ। यो चाहिँ खानुको लागि ल्याएर एक दुई बोट राखेको थिएँ, थुप्रै बिउ भएर भुइँभुरी छ, आफै छरिएर उम्रेको। अब यिनीहरू चाहिँ गुन्द्रुक राख्नु पर्यो भनेको आज घाम लाग्ने जस्तो छ युकेमा। ल अब यिनीहरू सबै बचाउनु पर्यो। लु गुन्द्रुक पो बरु राखेर खानु पर्यो। ल अहिले चाहिँ सबै यो रातो गान्टे मुलाको पत्ता टिपिसकेको गुन्द्रुक राख्ने हो। ल उसको डाँक्ला चाहिँ यहाँ छ, यिनीहरू चाहिँ मल बनाउने। अब यहाँ चाहिँ बेथु के भन्छ, सिना भन्छ होइन लिम्बू भाषाबाट। यो सिना चाहिँ अब मजाले आउँछ होला। यो गान्टे मुलाको पत्ता भन्दा त यो सिना नै मिठो लाग्यो म त। सबै यहाँ खाएर नि यो गान्टे मुलालाई। ल अब यो चाहिँ गुन्द्रुक राखेर खानुपर्छ बुढो। अब यो सिस्नु फेरि दाल पकाएर खाने हो, भेन्डीसँग पकाएर खानुपर्छ होला आज पनि। ल खाने हो। अनि यो प्याजको पत्ता हाल्ने। अब यता छ, यिनीहरू पनि सबै उखेल्नु पर्छ होला, के न के ठाउँ मात्रै खायो यिनीहरूलाई। यसपालि समय नभएर होला नि, समय नराम्रो भएर होला, के अरे मुला सब्जीको रायोको सबै बिउहरू खत्तम भयो यसपालि त। फापर पनि सानोमा फुलेको छ, अचम्मै लाग्ने। ल अब सुकाउनु भनेको अब यहाँ युकेमा चाहिँ घाम चाहिँ एकछिन लाग्छ, एकछिनमा हराइजान्छ, त्यस्तै छ है हजुर चाहिँ युकेको वेदर। ल एकछिन मात्रै घाम लाग्ने। ल फुलहरू पनि फुलिगयो, यस्तो छ घाम पनि कसरी सुक्छ अब गुन्द्रुक। ल मखमली फुलहरू पनि फुलिगयो। ल यो चाहिँ साइली साग पनि फुली गएर साइली सागको गुन्द्रुक राख्नु भनेको हिजो काटेको, यो मुलाको चाहिँ आज काटेको। यो साइली साग पहिला राखेको सुकिसक्यो। यो चाहिँ पदैना हो, चिया पिउने यहाँ बनाएको, यसरी सुकाएर चिया पिउँदा हुन्छ है हजुर चाहिँ। ल साइली साग चाहिँ फ्रेस भन्दा यसरी गुन्द्रुक राखेर अचार खाँदा एकदम मिठो हुन्छ, मिठो बास्ना पनि आउँछ, अमिलो पिरो अदुवा लसुन लगाएर खाँदा एकदम मिठो हुन्छ। ल मौरी पनि आएछ। ल अब यो चाहिँ आज सुकाउने, भोलि मात्रै हुन्छ। यो चाहिँ आज बेलुकी राख्दा हुन्छ। ल यहाँ पनि छ। ल सागसब्जीहरू खाइसकिएन भने, फुली गयो भने यसरी गुन्द्रुक राखेर खानु सकिन्छ है हजुर चाहिँ। ल विदेशमा बसे पनि यसरी आफ्नै गाउँठाउँको जस्तै यसरी सागसब्जी सिजनमा रोपेर यसरी गुन्द्रुक राखेर खाँदा एकदम राम्रो हुन्छ। आन्द्रा भुँडी पनि सफा गर्छ भन्छ यस्तो गुन्द्रुक बनाएर खायो भने। ल यो चाहिँ गराहरूलाई सलाद खाने यो लसुन हो, ठुलो खालको। हामी चाहिँ अब पत्ता टिपेर दालमा, आलुमा, तरकारीमा, मासुमा लगाएर खाँदा एकदम मिठो हुन्छ। ल गमलामै रोपेको मजाले आएको छ, यसरी रोपेर खानुपर्छ है हजुर चाहिँ। ल विदेशमा महँगो छ एकदमै, के अरे महँगीले अहिले झन् साह्रो महँगी बढेको छ, जहिले तहिले किनेर खानु सकिँदैन। सिजनमा चाहिँ यसो रोपेर खानुपर्छ है हजुर चाहिँ आफै। ल सिस्नु पनि सिजनमा आउँछ। अब यसरी कोठेबारीको छेउछेउमा रोपिराखेर फुलेको बेला यो फुल फुल चाहिँ राम्रो केलाएर टिपेर अनि दाल पकाएर भेन्डीसँग मिसाएर खाँदा एकदम मिठो हुन्छ। यो मधुमेह, नेपालीमा मधुमेह भन्दो रहेछ, इङ्ग्लिसमा डायबिटिक्स भन्छ, चिनी रोग पनि भन्छ। चिनी रोगको दबाई पनि अरे, ब्लड प्रेसर पनि लो गर्छ अरे। ल यस्तो प्याजहरू लगाएर यस्तो लगाएर खायो भने एकदम मिठो हुन्छ है हजुर। आज चाहिँ दाल पकाएर खानु पर्यो भनेको। अब मैले सिस्नु कसरी पकाउनु पर्छ भने हुन त सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मेरो तरिका चाहिँ अस्ति मैले के अरे युट्युबमा लगाइसकेको छु हजुरहरूलाई। एकदम मिठो पकाउने तरिका मेरो आफ्नै तरिका हालेको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। ल फुलहरू पनि मजाले फुलिरहेको छ। ल मौरी पनि आएको आएकै छ, खाएको खाएकै छ। ल अघि मैले टिपेको गन्टे सेलेड खाने मुला यही हो, फुलेको छ, यस्तो राम्रो फुल छ। अनि मैले सेलेड खानु भनेर ल्याएको थिएँ, एक दुईवटा रोपेको, अनि यसरी फुल फुलाएको त बारी नै भरि जताततै छ अहिले त। ल यो चाहिँ सेलरी हो। लु यहाँ पनि फुल फुलिरहेको छ। फुल चाहिँ अब मसिनो भए पनि हेर्नु चाहिँ एकदम मजा आउँछ। पिङ्क कलरको राम्रो मिठो कलरको फुल छ। यो चाहिँ रुबाब हो। यो रुबाब चाहिँ अचार बनाएर खाँदा एकदम मिठो हुन्छ। यो रुबाबले खै साथीहरूले भन्नुभएको क्यान्सर पनि लान्छ र भन्छ। अनि भाँडाकुँडा डढेको छ भने यस्तो लगाएर पकायो भने मजाले सेतो बनाउँछ है हजुर यो रुबाबले। हवस् त अर्को भिडियोमा भेटौँला। हजुरहरूलाई बोरिङ हुन्छ होला मेरो भिडियो हेर्दा हेर्दा। Thank you, धन्यवाद। नुगेनलो, thank you for watching.